टासी देले नमस्कार। टासी देले फिन्चुमसो कुङ्गोर छपर देवारस्यो। आज ग्याल्पो लोसारको पहिलो दिन 2149 ग्याल्पो लोसार, जो चाहिँ हामीले चाहिँ तक्लो छुफो टक्लोको शुभ अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट टासीले टक्राउन चाहन्छु। विभिन्न हाम्रो नेपाल शेर्पा सङ्घको जिल्ला कमिटीका साथीहरूले चाहिँ लोसारको बारेमा केही बुझाइदिनु पर्यो भन्ने हिसाबले फोनहरू मेसेजहरू गरेको हुनाले चाहिँ मैले चाहिँ थोरै लोसारको बारेमा केही कुराहरू राख्ने जमर्को गरेको छु। र लोसार पर्व सुरु भएको 2149 वर्ष भइसकेको छ र लोसारलाई विशेष गरिकन महायानी धर्मावलम्बीहरूले हिमाली भूभागमा रहेका विशेष गरिकन बहुल रहेका समुदाय शेर्पा, योल्मो, तोप्कीगोला, ताङबे, थुदाम, सियार, मुगाल, मुगाली लगायत विभिन्न झन्डै झन्डै 20-22वटा जातिहरूले मनाउने गरिरहेको छ। र मिडियाहरूमा चाहिँ शेर्पाहरूको मात्रै नाम प्रकाश गरिएको देख्यो, तर यसमा चाहिँ शेर्पा लगायत विभिन्न आदिवासी जनजातिहरू चाहिँ यो चाड मनाउने गरिरहेको चाहिँ पाइन्छ। र आज पहिलो दिन चाहिँ के गरिन्छ त भनेदेखि शेर्पाहरूको विशेष गरिकन घरमुलीहरूले चाहिँ नुहाइधुवाइ गरेर बिहानै सबेरै चराको भालेको डाकमा भन्दा पनि अगाडि गएर चाहिँ विभिन्न धाराहरूमा गएर चाहिँ पानीहरू थाप्ने, कलशहरूमा पानी थप्ने र पानी थापेर ल्याएर त्यहाँ थापिसकेपछि त्यहाँ नागहरूको पूजा गर्ने र त्रिरत्नको पूजा आराधना गरेर त्यहाँ चाहिँ कर्केन लगाउने, तिनवटा कर्केन लगाउने र खाताहरू चढाएर चाहिँ सगुन ल्याएर चाहिँ वर्षभरिको लागि चाहिँ शुभ होस्, सफल होस् भन्ने हेतुले चाहिँ त्यहाँबाट पानी थापेर देउतालाई चढाउने गरिन्छ। त्यसपछि हामीले चाहिँ छिमर खाने गर्छौँ। र छिमर चाहिँ कसरी बनाइन्छ भनेर भन्नु होला भनेदेखि तपाईँको दुध, घिउ र मही अथवा दही राखेर चाहिँ तिन थरीको चाहिँ हालिन्छ भनेदेखि गुलियोहरूमा चिनी, सक्खर र मह राखेर मुचेर हामीले त जौ गहुँको परिकारले मुचेर त्यसरी चाहिँ त्यसलाई छिमर बनाउने गरिन्छ। र त्यसपछि हामीले छिमर बिहानै हामीले चाहिँ छिमर खाइन्छ। र छिमर अब गाउँ पहाडहरूमा चाहिँ के छ भनेदेखि छिमरहरू चाहिँ दैलोहरू, झ्यालहरू अथवा वालहरू, किचनमा, बेडरुममा, लिभिङ रुमहरूमा पनि छिमर तङ्गु भनेर छिमरहरू यसरी चाहिँ लगाउने चलाउँछ। विभिन्न चाहिँ चाको के भन्छ यो प्रोटेक्सन च्यारिन बनाउने चलनहरू छ। र अहिले काठमाडौँमा अथवा चाहिँ हामी चाहिँ अलिकति विभिन्न सहरहरूमा गइसकेपछि त्यो अलिकति प्रचलनहरू हटेको छ। र त्यसपछि हामीले चाहिँ छिमार खाइसकेपछि खप्सेहरू खाने, मान्यजनहरूलाई चाहिँ खाता अर्पण गर्ने अनि मान्यजनहरूबाट चाहिँ हामीले चाहिँ खाताहरू पाउने, आशीर्वाचन दिने, आशीर्वादहरू लिने गर्ने चलनहरू छ। र खास गरिकन चाहिँ ऐतिहासिक रूपमा चाहिँ हाम्रो आजको दिनलाई चाहिँ लमे लोसार भनेर पनि भन्छ। अब लामाहरूलाई चाहिँ गुरुहरूलाई हामीले चाहिँ विभिन्न गुम्बाहरूमा दर्शन गर्ने अथवा चाहिँ वरिपरि गएर चाहिँ दर्शन गर्ने। दर्शन गरिसकेपछि त्यसपछि चाहिँ भोलिपल्टको दिनलाई चाहिँ हामीले चाहिँ नङ्बी लोसार भनेर अब भनौँ न आफूभन्दा अग्रजहरू, आफन्तजनहरूको, आफ्नो बुवा आमा, काका काकी अथवा आफ्नोभन्दा ठुलाहरूबाट चाहिँ आशीर्वाद लिने त्यो चलनलाई चाहिँ हामीले चाहिँ नाङ्बे लोसार भनेर भन्छ। त्यसलाई चाहिँ लमे लोसार र नाङ्बे लोसार चाहिँ अब तेस्रो दिनमा चाहिँ हामीले पनि फेरि विभिन्न पहाड, पर्वत र टाकुराहरूमा गएर चाहिँ हामीले लुङदारहरू, ध्वजा पताकाहरू टाङ्ने, ताकि हामीमा चाहिँ शान्ति रहोस्, सुख रहोस्, समृद्धि रहोस् र कुनै पनि किसिमको चाहिँ बैरीभावहरू नहोस्, गलत किसिमको कुदृष्टिहरू नपरोस् भनेर चाहिँ हामीले चाहिँ पहाडका टाकुराहरूमा, रुखहरूमा लुङदरहरू झुन्डाउने गर्छौँ। र यस्तै गरिकन चाहिँ हामीले चाहिँ 3 दिन विशेष गरिकन चाहे सोनाम लोसार मनाओस्, चाहे चाहिँ ग्याल्पो लोसार मनाओस्, चाहे तोला लोसार मनाओस्, चाहे चाहिँ कोङ्बो लोसार मनाओस्, त्यो मनाउने तरिका चाहिँ यो तिनवटा चाहिँ एउटै हो। र विशेष गरिकन हामीले चाहिँ 15 दिनसम्म चाहिँ हामीले लोसार पनि मान्ने गरेका छौँ। तर त्यो 15 दिन चाहिँ कसरी चाहिँ मनाउँछ त भनेर हामी फागु शुक्ला पक्ष परेको दिनदेखि पूर्णेसम्म चाहिँ हाम्रो चाहिँ छोटुल दुचेन भनेर बौद्ध धर्महरूले भन्ने गरिन्छ। त्यो छोटुल दुचेन चाहिँ हामीले अबौद्धहरूले चाहिँ श्रीबस्तीमा चाहिँ श्रीबस्ती नगरमा चाहिँ 6 जना तीर्थिकहरूलाई चाहिँ भगवान् बुद्धले चाहिँ त्यहाँको चाहिँ त्यो भारतवर्षका राजा महाराजाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ जज जस्तो राखेर त्यो तीर्थिकहरूलाई पनि परास्त गरेको होइन, विभिन्न आफ्नो चाहिँ उहाँहरूले चाहिँ के भन्छ रिद्धि सिद्धि अपरिहार्यबाट चाहिँ परास्त गरेको त्यसको खुसियालीमा चाहिँ त्यहाँदेखि चाहिँ खुसियालीको रूपमा पनि हामीले चाहिँ 15 दिनसम्म चाहिँ यो मनाउने गर्छौँ। र त्यो 15 दिनमा चाहिँ हामीले ठाउँ ठाउँमा गएर चाहिँ पिकनिकहरू खाने, भोजभतेर गर्ने। अहिले त तपाईँको चाहिँ काठमाडौँमा अथवा चाहिँ विभिन्न सहरहरूमा अथवा चाहिँ संसारको ठुल्ठुलो सहरहरूमा के गरिन्छ भनेदेखि क्याटरिङहरूमा अथवा चाहिँ होटलहरूमा बुक गरेर चाहिँ लोसार मनाउने चलन छ। र यो मनाउनु एकदमै मुनासिब हो, राम्रो कुरा हो। तर यो हुँदा हुँदाखेरि हामी फेरि यसको चाहिँ रुल एन्ड रेगुलेसन फलो गरेको छ कि छैन त, त्यसको आफ्नो चाहिँ एउटा मापदण्डभित्र रहेको छ कि छैन त। अब हामी शेर्पाहरू बौद्ध धर्मावलम्बी भएको नाताले हामी अहिंसामा विश्वास गर्छौँ। तर अहिलेको समयमा कस्तो छ भनेदेखि तपाईँको चाहिँ हिंसा गरेर मासु मांसहरू चाहिँ धेरै प्रकारको रूपमा चाहिँ प्रयोग गर्ने, विभिन्न विदेशी ब्रान्डका रक्सीहरू होइन, हुस्कीहरू, single malt, black label, blue लेबलसम्म चाहिँ प्रयोग गरेर चाहिँ लोसार मनाउने पनि देखिन्छ। यो चाहिँ एक किसिमले भने समाजमा विकृति हो। त्यो विकृति चाहिँ हुनु हुँदैन भनेर हाम्रो चाहिँ सम्पूर्ण शेर्पाहरूको साझा संस्था नेपाल शेर्पा सङ्घले पनि यसरी चाहिँ उर्दी जारी गरेको छ। तर यो दिनदिनै यसरी विकृति हुँदै गयो भने हाम्रो संस्कृति भनेको सहज हुनु पर्यो, सरल हुनु पर्यो, सबैले चाहिँ यसको उपयोग गर्नु पर्यो, गर्न सक्ने हुनु पर्यो। तर यो विकृति हुँदै गइसकेपछि यसले चाहिँ भोलि चाहिँ एउटा समाजमा चाहिँ डाँड सेक्ने खालको चाहिँ प्रवृत्तिहरू हुन्छन्। त्यही कारणले हामीले त्यस्तो खालको चाहिँ विकृति र विसङ्गतिहरू चाहिँ ननिम्त्याउँ भनेर चाहिँ हामीले चाहिँ अलिकति शुद्ध ढङ्गले, सहकारी ढङ्गले र हामीले चाहिँ एक आपसमा चाहिँ भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, ठुलाहरूसँग चाहिँ आशीर्वाद लिने, सानाहरूलाई आशीर्वाद दिने होइन, त्यसरी चाहिँ हामीले चाहिँ गर्न सकियो भनेदेखि एउटा लोसारको चाहिँ सार्थकता चाहिँ झल्किन्छ। र लोसार कसरी चाहिँ भयो त भन्दाखेरि चाहिँ यो सुरुवातमा चाहिँ हामीले चाहिँ यो आरू फुल्ने, जो आरू चाहिँ सबभन्दा हिमाली भूभागमा पाइने पुरानो प्रजातिको फलफुल मध्येमा पर्छ र त्यसको चाहिँ आरूको फुल फुल्न थालिसकेपछि चाहिँ हामी चाहिँ लोसार मान्ने भन्ने खालको चाहिँ त्यतिखेर क्यालेन्डरहरू नभएको, त्यस्तो खालको नभएको हुनाले चाहिँ त्यो खालको चाहिँ प्रवृत्तिहरू चाहिँ देखिँदो रहेछ। र त्यसपछि हामीले चाहिँ अब भनौँ न विभिन्न अब तिथि, हामीले मितिमा भन्दा पनि तिथिको आधारमा चाहिँ हामीले चाहिँ लोसारहरू मान्ने गरेका छौँ। त्यसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ यो के भन्छ यो ठ्याक्कै यो माघ र फागुनतिर पर्ने गर्ने गरिन्छ। र यो चाहिँ के हो भने यो सूर्य चाहिँ उत्तरतिर चाहिँ ढल्किन्छ, त्यतिखेर जमिनहरू तात्दै जाने, विभिन्न पालुवाहरू चाहिँ पलाउँदै जाने र त्यसले चाहिँ वसन्त ऋतु चराहरूको चिरबिरहरू चाहिँ बढ्दै जाने, चराहरू एक ठाउँबाट अर्को ठाउँमा वासस्थान सर्ने, जङ्गली जनावर पनि एक ठाउँबाट अर्को ठाउँमा वासस्थान सर्ने, अनि विभिन्न ठाउँ खालको चाहिँ बिउहरू रोपियो भने पनि त्यसको अङ्कुरणहरू बढ्दै जाने र फलहरू फल्ने, फुल्ने, फल्ने त्यो खालको सिम्बोलिक रूपमा भएकोले पनि र जमिनहरू पनि एक किसिमको सुगन्ध आउने, सुवास आउने, यो चाहिँ ठ्याक्क लोसारको टाइममा हुन्छ। र हामीले पनि कतिपय अब गाउँ सहरमा त त्यो खालको चाहिँ अनुभूति कति होला, तर गाउँहरूमा हामीले चाहिँ त्यो खालको चाहिँ अनुभूतिहरू गर्न चाहिँ पाउँछौँ। र यो लोसारमा चाहिँ 12वटा लोखोरो हुन्छ।
होइन। अब यो मुसा वर्षबाट सुरु भएर चाहिँ अब अहिले चाहिँ हामी चाहिँ बाघ वर्षमा पदार्पण भएको छौँ भनेदेखि अहिले चाहिँ धातुहरूमा पनि अब हामीले चाहिँ 5वटा चाहिँ धातुको चाहिँ यसमा चाहिँ पनि साइकलमा चाहिँ त्यो हुन्छ। त्यसमा चाहिँ स माटो भयो, आगो मे भयो, त्यसपछि छु भयो, सिङ भयो, अनि च्या भयो। त्यसरी चाहिँ 5वटा चाहिँ छ भनेदेखि मेल एन्ड फिमेल। त्यसमा चाहिँ हामीले फो र मो, फो भनेको मेल, मो भनेको चाहिँ फिमेल। र यसपालि चाहिँ हामीले छु फो भएको हुनाले चाहिँ बाघ वर्षको चाहिँ छु फो मेल पानी वर्ष भनेर चाहिँ हामीले चाहिँ यो अहिलेको चाहिँ मेल पानी बाघ वर्ष भनेर चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ यो वर्षलाई चाहिँ हामीले चाहिँ त्यसरी मनाइरहेको छौँ भनेदेखि यो चाहिँ यसको चाहिँ उपाध्यायताहरू चाहिँ अहिले दिनदिनै बढिरहेको छ। र योभन्दा विगत भनौँ न यो 2149 वर्षसम्म पनि लोसारको अलिकति व्यापकता विस्तृत ढङ्गले किन हुन सकेको छैन भन्ने खालको प्रश्नहरू पनि देखिएको छ। तर यो के हो भनेदेखि हिजोको दिनहरूमा राज्य चाहिँ एकात्मक र केन्द्रीकृत शासन प्रणाली थियो र अहिले चाहिँ हाम्रो चाहिँ शासन प्रणाली चाहिँ एउटा सङ्घात्मक र समानुपातिक समावेशी टाइपको भएको हुनाले चाहिँ अहिले चाहिँ 51-52को चाहिँ जनयुद्धपछि जब हामीले चाहिँ गणतन्त्र प्राप्त गर्यौँ त्यसपछि चाहिँ शेर्पाहरूले पनि लोसार ग्याल्पो लोसारमा पनि बिदाहरू पाउन थालिएको हो। र त्यसको पाउँदा पाउँदै फेरि यो बिचमा योभन्दा अगाडिको सरकारले चाहिँ सम्पूर्ण विधाहरू चाहिँ सायद लोसार भनौँ, सोनाम लोसार, तोला लोसार, ग्याल्पो लोसार, उँभौली उँधौली सबै कटौती गरिसकेपछि हामीले किन त भन्ने र चाहिँ प्रश्नहरू गर्दाखेरि चाहिँ यो चाहिँ राज्य चाहिँ मुलुक चाहिँ अधोगतितिर जाने भयो, मुलुक चाहिँ यसले चाहिँ समृद्धि हासिल गर्न नसक्ने भयो, त्यही कारणले विधाहरू कटौती गरेको भन्ने खालको चाहिँ कुराहरू पनि आयो। तर यो चाहिँ एकदमै गलत कुरा हो, किनभने त्यो मुलुकमा रहेको आदिवासी जनजाति, दलित, महिला, मधेसी अथवा भनौँ न जुनसुकै जाति जनजातिहरूको पनि एउटा आफ्नै किसिमको भावना र मर्म, संस्कृति, संस्कार, त्यसको चाहिँ भाषा, धर्म, संस्कृति, पहिचानको चाहिँ विकास भयो भने मात्रै चाहिँ मुलुकले चाहिँ शान्ति र स्थायित्व पाउँछ। एउटा चाहिँ राजनीतिक महत्त्व छ भनेदेखि अर्को कुरा चाहिँ त्यो हाम्रो देशमा पनि एउटा टुरिस्टहरू आउँदाखेरि के भने त्यो देशको डाइभर्सिटी हेर्ने, मुलुक एउटा विविधता मुलुक युक्त मुलुक भएको हुनाले चाहिँ त्यो विविधता युक्त मुलुकमा चाहिँ शेर्पाहरूको पनि भाषा, धर्म, संस्कृति, संस्कार कस्तो छ, कल्चर कस्तो छ, त्यो हेर्नका लागि पनि नेपालमा चाहिँ विदेशीहरू आउन सक्छ। चाहे त्यस्तै गरेर अरू अरू जातिहरूको पनि त्यही हो। त्यही कारणले यसरी गर्न सकियो भनेदेखि मुलुकमा चाहिँ पर्यटनहरूको चाहिँ थप विकास हुनसक्छ। तपाईँको भनौँ न अब यो ल्हासा जस्तो ठाउँमा चाहिँ आजभन्दा 30 वर्ष अगाडि चाहिँ नेपालको हाराहारीमा पर्यटकहरू आउँथ्यो होइन, तर अहिले हामी 20 लाख पर्यटन पुर्याउनको लागि चाहिँ हम्मे हम्मे छौँ भनेदेखि अहिले ल्हासा एउटा नगरले मात्रै, त्यो टिबेट देशले भने नगरले मात्रै चाहिँ तपाईँको 2 करोड 33 लाख चाहिँ टुरिस्टहरू भित्राउँछन् र उसको जिडिपीको चाहिँ 58% चाहिँ टुरिज्मले मात्रै धानेको छ। हो, त्यस्तै गरिकन नेपालले पनि यसरी चाहिँ हरेक चाहिँ यो मल्टिकल्चरल कन्ट्रीलाई चाहिँ मल्टिकल्चरल हो भन्ने आभास दिने र त्यही ढङ्गले चाहिँ नीति निर्माण राज्यले गर्ने हो भनेदेखि नेपालमा पनि करोडौँ, 2-3 करोड नेपालको जनसङ्ख्या जति छ त्यति नै जनसङ्ख्या चाहिँ हामीले चाहिँ पर्यटन भित्राउन सक्छौँ र त्यो सम्भव पनि छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ diversity, respecting diversity, heightening solidarity भने जस्तो सबै डाइभर्सिटीहरूलाई रेस्पेक्ट गऱ्यो भने मात्रै त्यसको सोलिड्यारिटी चाहिँ हाइटेनिङ हुन्छ र राज्यले पनि एउटा चाहिँ सही मार्ग कोरियो भनेदेखि चाहिँ त्यो पोलिसी बनाउन सक्यो भने टुरिज्ममा पनि यो विभिन्न कल्चरहरू, धर्महरू, संस्कृति, संस्कारले पनि टुरिज्महरू चाहिँ हाम्रो हिमालहरू छँदैछ, हाम्रो लुम्बिनी छँदैछ, पशुपति छँदैछ, त्यस लगायत पनि यहाँ यो भित्र भएको चाहिँ 125 जातिहरूलाई चाहिँ हामीले त्यो खालको चाहिँ आवास दिलाउन सक्यो, त्यो खालको चाहिँ उनीहरूको भाषा, धर्म, संस्कृति र संस्कारलाई पनि राज्यले मूल प्रवाहमा ल्याउन सक्यो अथवा मेन स्ट्रिममा ल्याउन सक्यो भनेदेखि यसले चाहिँ विशेष महत्त्व राख्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र यो भन्दा भन्दा अब फेरि यो कसरी मनाउने भन्ने कुरामा पनि हामीले चाहिँ तेस्रो दिनमा चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि विभिन्न गुम्बाहरू, देवालयहरूमा, हिमालको के अरे यो पहाडको टाकुराहरूमा चाहिँ ल्हप्सो मनाउने चलन छ।
र त्यसमा चाहिँ हामीले चाहिँ खास गरिकन हातमा चाहिँ अब चम्बा अथवा चाहिँ पिठो, त्यो गहुँको पनि हुनसक्छ, उवाको पनि हुनसक्छ र अरू अरू अन्नहरूको पनि हुनसक्छ। त्यसको चाहिँ हामीले चाहिँ पिठो लिएर चाहिँ कि कि सोसो ल्ह गेलो भनेर भन्छौँ। अनि दोस्रोचोटि कि कि सोसो ल्ह गेलो, तेस्रोचोटि कि कि सोसो ल्ह गेलो भनेर हामीले चाहिँ आकाशतिर छर्छौँ। त्यसमा चाहिँ हाम्रो हातभित्र एउटा चिम्टी अथवा मुठीभित्र चाहिँ पिठो अथवा चाहिँ त्यस्तो खालको चाहिँ अन्नको ऊ भए पनि त्यसको कण कणहरू चाहिँ लाखौँ करोडौँ अरबौँ हुनसक्छ। त्यो चाहिँ देश संसारभरि देशभरि फैलिएर जाओस्, संसारभरि फैलोस्, त्यसको कण कणले चाहिँ हामीलाई चाहिँ सद्बुद्धि आओस्, हामीलाई चाहिँ मङ्गल होस्, शुभ होस्, होइन। त्यसले चाहिँ हामीलाई चाहिँ कुनै पनि किसिमको दुख बिमारहरू नहोस्, समृद्धि होस्, शान्ति होस् भनेर त्यो खालको एउटा प्रतीकको रूपमा त्यसको बुँद बुँद त्यसको चाहिँ कण कणले चाहिँ त्यसरी चाहिँ जाने हुने भएकोले त्यसरी चाहिँ हामीले चाहिँ गर्छौँ। र अर्को कुरा चाहिँ अब यो आज अथवा भोलि अथवा पर्सि चाहिँ नि शेर्पा सेवा केन्द्रमा विगत कैयौँ सालदेखि चाहिँ अब भनौँ न ल्हप्सु मनाउने कार्यक्रम रहेको थियो। र यसपालि चाहिँ हाम्रो निङमापा सेक्टको चाहिँ नि अब सुप्रिम हेड नै हुनुहुन्थ्यो पहिला, र अहिले पनि अब हाम्रो हिज होलिनेस क्याप्जे दिन्जुन याङ्सी रिम्पोछे चाहिँ उहाँ महापरिनिर्वाण हुनुभएको छ। र नेपाल के भन्छ शेर्पा सेवा केन्द्रले चाहिँ यसपालि चाहिँ ल्हप्सु नगर्ने, पूजापाठहरू मात्रै गर्ने भन्ने खालको चाहिँ निर्णय भएको छ। र नेपाल शेर्पा सङ्घले चाहिँ यही 24 गतेको दिन चाहिँ त्यहाँ चाहिँ एउटा शुभकामना आदान प्रदान विभिन्न जातीय सङ्घ संस्थाहरू र नेपाल शेर्पा सङ्घको भातृ सङ्घ संस्थाका अध्यक्ष र महासचिवहरूलाई निमन्त्रण गरेर नेपाल शेर्पा सङ्घको चाहिँ केन्द्रीय कार्यालय भवनमा चाहिँ गर्ने कार्यक्रम रहेको छ। र अब यति भन्दै म धेरै कुराहरू यहाँहरूसँग राख्न सक्दिनँ, किनभने यहाँहरू आफै पनि अभ्यस्त हुनुहुन्छ। शेर्पा लोसार के हो, लोसार के होइन, ग्याल्पो लोसार के हो र के होइन भन्ने कुरा पनि यहाँहरूलाई विदितै भएको कुरा हो। र कतिपयहरूलाई चाहिँ यो फेरि थाहा नहुनु पनि सक्छ। र ग्याल्पोको खासै तात्विक अर्थ चाहिँ के हो त भनेदेखि ग्याल्पो भनेको त राजा अथवा चाहिँ महाराजा अथवा चाहिँ सम्राट अथवा चाहिँ इम्प्रेरी बने जस्तो हुन्छ। तर यसको चाहिँ फेरि यसको फेरि अर्को अर्थ चाहिँ के हुन्छ, बडा अथवा ठुलो अथवा महान भन्ने पनि हुन्छ। र यो महान चाड, किनभने कुनै समयमा यो चाड चाहिँ राजकीय चाडको रूपमा पनि हामीले सेलिब्रेट गर्ने गर्थ्यौँ। त्यही कारणले ग्याल्पो लोसार भनेर पनि यो चाहिँ गरिएको चाहिँ पाइन्छ। र अब यो मैले अघि नै पनि भने, यो हामीले चाहिँ राम्रो खालको चाहिँ हामी संस्कृत को र संस्कारको चाहिँ विकास गर्छौँ भन्दा भन्दै फेरि यो विकृति पनि हुनसक्छ, होइन। मैले विभिन्न अघि नै भनेको कि क्याटरिङहरूमा चाहिँ कार्यक्रम गर्नु होइन, गर्नुहोस्, गर्दा राम्रो हुन्छ। तर त्यसमा चाहिँ हामीले चाहिँ अब अलि बढिसक्यो सकियो भनेदेखि हामी आफै पनि एउटा बौद्धावलम्बी भएको हुनाले, हामी अहिंसामा विश्वास गर्ने भएको हुनाले अलिकति मासु मांसहरूको प्रयोग सकिन्छ नगरौँ, सकिँदैन भने पनि धेरै कम गरौँ। र मेरो चाहिँ के छ भने रिक्वेस्ट त गर्दै नगरौँ भन्ने हो, तर पनि अब सक्नुहुन्न भनेदेखि एकदम यसको लिमिटेसन कम गर्नुपर्छ। र अहिले चाहिँ मदिराहरू एकदम मदिराजन्य उसमा चाहिँ एकदमै लागेको पाइन्छ र यसले चाहिँ हामीलाई चाहिँ संस्कृत होइन, यो त विकृति हुनसक्छ। यो चाहिँ अब कतिपयले बहानाबाजी के गर्छ भने गुरु रिम्पोछेको दुची हो भन्छ। त्यो चाहिँ अब थोर थोरै रूपमा खानको लागि चाहिँ त्यो गुरु रिम्पोछेको दुची पनि मान्न सकिन्छ, तर त्यो चाहिँ ग्याम्पाको ग्याम्पा, ड्रमको ड्रम लडाउन थाल्यो भनेदेखि यसले चाहिँ हाम्रो एउटा शारीरिक रूपमा, मानसिक रूपमा, होइन, आर्थिक रूपमा हरेक ढङ्गले चाहिँ यसले चाहिँ ह्याम्पर गर्न सक्छ, ह्याम्पर गर्न सक्छ। त्यही कारणले यसलाई चाहिँ अलिकति हामीले त्यसरी चाहिँ राम्रो ढङ्गले जान सकियो भने मात्रै चाहिँ यो हाम्रो भएको भाषा, धर्म, संस्कृति, संस्कार, हाम्रो पहिचान चाहिँ फेरि भावी पुस्तालाई पनि हस्तान्तरण गर्न योग्य हुन्छ, लायक हुन्छ। होइन भनेदेखि हामीले फेरि यो विकृत्युन्मुख समाजतिर गयौँ भनेदेखि यसले फेरि हाम्रो समाजको पनि ढाँट सेक्ने र मुलुकमा पनि एउटा विकृति हुने र समाजमा पनि विकृति हुने भएको हुनाले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि 2149औँ ग्याल्पो लोसारको शुभ अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, सम्पूर्ण फेसबुक लाइभमा रहनुभएका साथीहरूलाई सम्पूर्णलाई टासी देलेक टक्राउन चाहन्छु। धन्यवाद। थुजिछे।